फर्स्टचोटि घर छोडे एकोहोरै छोरा छोरी भयो।
अपराधीलाई त्यो ज्यानमारालाई केही न सजाय पाउनुपर्छ।
के हो, तर मान्छेलाई मान्छे भएकै कारणले गर्दा मार्ने र कसैले पनि जवाफ नदिने, खोलाबाट ल्याउँदै धमाधम गाड्ने र भोलि कानुनी प्रक्रिया हुन्छ नि, यो राज्य हामीलाई मान्ने छैन।
छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ।
शनिबार बेलुकी रुकुम पश्चिम चौराजहरी नगरपालिका 8 सोती स्थित मल्लथर्की युवतीलाई लिन गएका युवा र गाउँवासीबीच झडप हुँदा बेपत्ता 3 जना युवाको शव फेला परेको छ। अझै 4 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। प्रहरीका अनुसार जाजरकोटको भेरी नगरपालिका 4 का 21 वर्षीय युवा नवराज विककी प्रेमिका सोतीकी युवतीलाई लिन भनी 19 जना सोती गएका थिए। सोतीमा गाउँले र युवाहरूबीच झडप हुँदा भेरी नगरपालिका 4 का नवराज विक र चौराजहरी नगरपालिका 1 का टीकाराम सुनवार र भेरी नगरपालिका 4 का गणेश बुढाको शव फेला परेको हो। सुनवार र विकको शव आइतबार भेटिएको थियो भने गणेशको सोमबार भेटिएको छ। भेरी नगरपालिकाका सन्जु विक, गोविन्द शाही, लोकेन्द्र सुनवार र गोपाल बुढाथोकी शनिबारदेखि बेपत्ता छन्। घटनामा संलग्न चौराजहरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर मल्लसहित सोतीका 12 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी ठकबहादुर केसीले जानकारी दिएका छन्।
ऐजेन 8 बस्ने वर्ष 40को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीको आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बरबहादुर मल्ल, प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ।
घटनामा घाइते आशिष विक र सरोज भडेलले आफूहरू सोती पुगेदेखि नै जाति विभेदकारी गाली गलौज गर्दै ढुङ्गामुढा गरेको बताएका छन्। हामीलाई देख्ने बित्तिकै केटीकी आमाले यी डुमहरू कुटाई नपुगेर फेरि आएको भन्दै गाली गर्न थालिन्। सरोजले भने, हामीलाई बेसरी गाली गर्न थालेपछि फर्किएका थियौँ। फर्किसकेपछि गाउँलेहरू ढुङ्गामुढा गर्दै आए। उनीहरूले लखेट्न थाले। हामी भाग्यौँ। कोही कता कोही कता भयौँ। कतिजना भेरी नदीमा हाम फाल्यौँ, थाहै भएन। 4 किलोमिटरभन्दा बढीको दूरीमा लखेटेको अर्की प्रत्यक्षदर्शी उर्मिला घरतीले जानकारी दिइन्। भेरी नगरपालिकाबाट 19 जना युवा नवराजकी प्रेमिका सोतीकी मल्लथर्की 17 वर्षीय युवतीलाई भगाउन पनि गएका थिए। 12 जना घाइते छन्। यो समाचार तयार पार्दासम्म जाजरकोट जिल्ला प्रहरी कार्यालयमा पीडित पक्षले दोषीमाथि कारबाहीको माग गर्दै धरना दिइरहेका छन्। मुद्दासम्म जाजरकोट नै चलाउनु पर्ने उनीहरूको भनाइ छ। सबैको लास जिल्ला अस्पतालमा राखिएको छ, तर परिवारले लास बुझ्न मानेका छैनन्। सोतीका स्थानीय र छिमेकी जाजरकोट भेरी नगरपालिका 1 कालेगाउँका स्थानीयवासीहरूले लखेटेको आफूहरूले देखेको बताएका छन्। वर्गीय मुक्तिका लागि लडिएको भनिएको जनयुद्धको केन्द्र रुकुम पश्चिम जातीय छुवाछुत जिल्ला घोषणा भइसकेको छ।
र त्यो अपराधीलाई त्यो ज्यानमारालाई केही न सजाय पाउनुपर्छ।
के भनेर गएको नवराज घरबाट?
घरबाट केही भनेर मैले थाहा भएन सर। घरबाट नवराज जाने मैले थाहा पनि भएन। पहिलोपटक जाँदाखेरि पहिलोपटक पनि गया हो सर, त्यो केटीले बनाएर।
कति छन् छोराछोरी तपाईँको?
मेरो छोरा तिनटी छन्, छोरो त्यति नै हो सर।
नवराज विकको साथीहरूसहित ऊ चाहिँ त्यही चौरजहरी नगरपालिका वडा नम्बर 8 को सोती गाउँमा उसको प्रेमिकाको घरमा गइसके पश्चात मैले सुने बमोजिम अब त्यो घटनामा संलग्न उसको साथीहरूलाई पनि यति मरणासन्न गर्ने हुने गरी पिटिएको छ कि उनीहरू पनि अहिले उनीहरू के बोल्छन्, अहिले टाउकोमा निकै गम्भीर चोट लागेको छ भनेर सुनेको छु। उनीहरू चौरजहरी यी प्रकारले चाहिँ नियन्त्रणमा लिएर अहिले चाहिँ हाम्रो पहल कदमीमा जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। बाँकी वास्तविक तथ्य त उहाँहरूबाट चाहिँ उहाँहरूको अनुसन्धानले पनि धेरै कुराहरू पुष्टि गर्ला। तर कुरो के बुझिन्छ भने अहिले चाहिँ उनीहरूलाई सोती गाउँबाट लखेटी लखेटी उनीहरूलाई चाहिँ तल भेरीको पुलसम्म ल्याइएको छ। भेरीमा रहेका 3-4वटा झोलुङ्गे पुलहरू जहाँ छ, जस्तो कि एउटा कालेगाउँको झोलुङ्गे पुल, त्यसपछि धल्लाको झोलुङ्गे पुल हुँदैका यो बीचको भागहरूमा पनि त्यो गाउँका कम्तीमा 100-150 जना व्यक्तिहरू त्यो चाहिँ पुललाई ब्लकेड गरेर बसेको अवस्थामा मैले बुझेको छु। त्यसो हुँदाखेरि माथिबाट चाहिँ मृग चारे जस्तो उनीहरूलाई चार्दै ल्याउने र तल गएर चाहिँ उनीहरूलाई चाहिँ पुलको त्यो झोलुङ्गे पुलमा बसेर उनीहरूलाई एउटा व्यक्ति बराबर कम्तीमा 10 जनाको दरले उनीहरूलाई चाहिँ भेरी किनारको तीरमा आँखामा बालुवा हानेर चाहिँ नाकमुखमा बालुवा छर्केर र ढुङ्गै ढुङ्गाले टाउकोमा हिर्काएर भेरीमा फालेको छ भन्ने कुरा सुनिएको छ। र अहिले पनि नवराज विकेको लासको प्रकृति हेर्दाखेरि, उसको लासको प्रकृति हेर्दाखेरि त्यस्तै किसिमको चोट देखिएको छ र उसको चाहिँ पोस्टमार्टम हुन त बाँकी नै छ, बाँकी कुराहरू पोस्टमार्टमको रिपोर्टले बताउला। त्यसो भएले गर्दा अब तपाईँले चाहिँ यसको यो घटनाको अन्तर्वस्तु, घटनाको सुरुवात त मैले भनि नै सकेँ, एक किसिमको जातीय विभेद जो कि तपाईँले पनि पृष्ठभूमिमा अगाडि सुरुवातीमा भनिसक्नु भएको छ। उनीहरूको प्रेम सम्बन्ध धेरै पहिलेदेखि त्यहाँ चाहिँ स्थापित भएको र पहिले पनि एकपटक आएर, त्यो दुईपटक आएर त्यो आएर पनि बसिसकेको र उसले नै जातीय विभेदको कारणले गर्दा अहिले म घरबाट जान नसक्ने, तर तिमी साथीसहित आएर मलाई लिएर जानुपर्छ,
दुई पटक हो मेरो आएर यहाँ मेरो घरमा बसेको। मलाई थुनेर राखेको छ नि तिमीले गरिब मान्छे ल्याएर आऊ लैजा भनिन भने।
त्यसरी आउनुपर्छ भन्ने हिसाबले चाहिँ नवराज चाहिँ आफ्नो प्रेममा चाहिँ उसलाई चाहिँ एकदम गहिराइमा पुगिसकेको त्यो चाहिँ एउटा युवा उसले चाहिँ साथीहरूसहित जाँदाखेरि यस्तो घटना एकदमै षड्यन्त्रपूर्ण, जालझेलपूर्ण, कायरतापूर्ण ढङ्गले मारिएको छ। यो घटना हामी भेरी नगरपालिकावासीको लागि अथवा समग्र मानव जातिको निम्ति अहिले 21औं शताब्दीको यो सङ्घारमा अत्यन्त निन्दनीय छ र हाम्रो तर्फबाट चाहिँ यो दोषी पक्षलाई कारबाहीको कटघरामा ल्याउनको निम्ति जुनसुकै पनि चाहिँ हामीले चाहिँ बाँकी चाहिँ गतिविधि पनि बाँकी राख्नु हुँदैन, त्यो अभियानमा हामी छौँ।